नमस्कार, शब्द एकाडेमी च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज म तपाईहरुको बिचमा फेरि अर्को एउटा भिडियो लिएर उपस्थित छु। यसमा मैले आज तपाईलाई MBS fourth semester investment management लगायत साथै BBS fourth year इन्भेस्टमेन्टमा रहेको यो security trading issue trading of security अन्तर्गतको लङ पोजिसनको भिडियो लिएर आएको छु। मार्जिन पर्चेसको अर्थात् लङ पोजिसनको भिडियो लिएर उपस्थित छु। मैले आज योभन्दा अगाडि मैले यसको थ्योरिटिकल पार्टहरू पेश गरिसकेको छु। यो भिडियो, यो पार्ट 6 अन्तर्गतको यो भिडियो हेर्नुभन्दा अगाडि म तपाईहरुलाई यो एमबिएस फोर्थ सेमेस्टर जुन पार्ट 1 भनेर मैले भिडियो राखेको छु, त्यो भिडियो हेरेपछि मात्र यो भिडियोमा आउनुहोला भन्ने अनुरोध गर्न चाहन्छु। आजको मेरो क्वेसन यस्तो छ, suppose Sabi wish to buy 100 shares of stock at rupees 100 each on margin. 100वटा share उसले 100 इचमा एउटा सेयरलाई 100को दरले मार्जिनमा खरिद गर्ने हो। The initial margin is 50%। Initial margin जसलाई हामीले आइएम भनेर डिनोट गर्छौँ त्यो 50% छ भने how much she should put for the trade and how much she can borrow from the brokerage भनेर रिक्वायर्ड एमा सोधेको छ। अब 100वटा सेयर किन्ने हो, मार्जिनमा हो, एउटा सेयरको प्राइस 100 छ, इनिसियल मार्जिन 50% छ भनेर क्वेसनले दिएको छ। आज अलिकति यो रेकर्डिङ गर्ने ठाउँको नजिक मन्दिरमा सप्ताह भएको हुँदा र भजन कीर्तनले तपाईँको भिडियोमा अलिकति डिस्टर्बेन्स आएको हुनसक्छ। अब भिडियो नबनाऊ भने एक हप्तासम्म चलिरहने, त्यसले गर्दा म मेरै आवाजले जित्ला भन्ने हिसाबले मैले भिडियो रेकर्डिङ गर्न गइरहेको छु। अब यसको लागि पहिला गिभन लेखौँ हामीले। गिभन हेर्नुहोस् है, number of share to be purchase, number of shares to be purchase, shares purchase is equal to, यसलाई हामीले एनले डिनोट गर्छौँ, N is equal to 100 shares. Number of share purchase N is equal to 100 shares. त्यस्तै तपाईँको 100 सेयर्स भयो, त्यही 100 each price of beginning price of stock हामीले यसलाई P0 ले डिनोट गर्छौँ। P0 is equal to rupees 100 दिएको छ। हेर्नुहोस् है, नम्बर अफ सेयर्स भयो, बिगिनिङ प्राइस P0, अनि initial margin requirement is 50% भनेको छ। Initial margin is equal to, यसलाई हामीले आइएमले डिनोट गर्छौँ। आइएम यो भनेको इक्विटी अपन एसेट्स हो। इनिसियल मार्जिन भनेको initial equity upon assets हो, त्यो भनेको 50% छ भने अब तपाईँलाई रिक्वायर्ड एमा के सोध्यो भन्दाखेरि how much she should put for the trade, सबीले आफ्नो ट्रेडको लागि कति राख्नुपर्छ भन्नेको अर्थ यसले के बतायो भन्दाखेरि she should put भन्नेको अर्थ इनिसियल मार्जिन डिपोजिट कति गर्नुपर्छ। मार्जिनमा पर्चेज गर्ने भने मार्जिनमा पर्चेज गर्दा इन्भेस्टरले ब्रोकेज फर्मलाई केही पर्सेन्ट क्यास बुझाउने हो, बाँकी डेप्टको रूपमा फाइनेन्सिङ गर्ने हो। अब इनिसियल मार्जिन 50%को अर्थ के हुन्छ, 50% तपाईँले इक्विटी अथवा क्यास बुझाउनुपर्छ, 50% तपाईँको डेप्ट रहन्छ। भनेपछि कति उनले ट्रेडमा पुट गर्नुपर्छ भन्दा एमा हेर्नुहोस्, initial amount to be put on brokerage, यसलाई हामीले इक्विटी भन्छौँ। इक्विटी is equal to हेर्नुहोस् है, P0 into IM बराबर तपाईँले बुझाउनुपर्छ। प्राइस अफ सेयर तपाईँको 100 छ, इन्टु इनिसियल मार्जिन बराबर यो पर्सेन्ट भनेको क्यास बुझाउने पर्सेन्ट हो इनिसियल मार्जिन भनेको, बाँकी भनेको डेप्ट हो। P0 एउटा सेयर P0 हो सेयरको मूल्य इन्टु आइएम बराबर बुझाउनुपर्छ र तपाईँले कतिवटा सेयर किन्नुहुन्छ, एनवटा सेयर किन्नुहुन्छ, N into P0 into IM भयो। यो गर्दा तपाईँको कति आउने भयो त भन्दाखेरि एन भनेको 100 सेयर्स इन्टु P0 भनेको 100 इन्टु आइएम भनेको 1, आइएम भनेको 50%, 0.50 is equal to तपाईँको आउँछ रुपिज। यसलाई तपाईँले गुणन गर्नुभयो भने तपाईँको N into P0 into IM भनेको तपाईँको 5000 हुने भयो, रुपिज 5000 तपाईँको इक्विटी इन्भेस्टमेन्ट अथवा इनिसियल क्यास डिपोजिट। ब्रोकरेज फर्मलाई तपाईँले इनिसियल क्यास डिपोजिट 5000 गर्नुपर्छ। त्यस्तै अर्को रिक्वायर्ड यसैमा सोधेको छ, how much she can borrow from the brokerage भनेको छ। ब्रोकरेज फर्मबाट उनले कति बरो गर्न सक्छन् भने लोन एमाउन्ट भनेको initial loan amount is equal to, अब हेर्नुहोस् N into P0, P0 into IM बराबर तपाईँले इक्विटी बुझाउनु पर्छ भने P0 1 minus IM भनेको तपाईँको के हो त? डेप्ट हो। हेर्नुहोस् है, P0 1 minus IM भनेको डेप्ट हो, इन्टु तपाईँले एनवटा सेयर किन्ने हो भने यति बराबर तपाईँको डेप्ट हुन जान्छ। 100 shares into beginning price P0 100 into 1 minus 0.50 गर्दा इक्वल टु रुपिज 5000 नै तपाईँको डेप्ट आयो। अब यति गरिसकेपछि हाम्रो यो रिक्वायर्ड ए सकियो। यसले घुमाउरो भाषामा तपाईँलाई what is equity, what is डेप्ट भनेको भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। रिक्वायर्ड बीमा के भन्यो हेर्नुहोस् है, बीमा के भन्यो, the maintenance margin is 30%। हेर्नुहोस् है, बीको लागि छुट्टै गिभन भयो। मेन्टेनेन्स मार्जिन यसलाई हामीले एमएमले डिनोट गर्छौँ, MM equal to 30% छ अरे। अनि with initial margin 50%, initial margin यो ओरिजिनल गिभनमा पनि थियो, MM IM equal to 50% हो भने assume that stock price decline to 90 after she purchase भनेपछि इन्डिङ प्राइस यसलाई हामीले P1 ले डिनोट गर्छौँ। P1 equal to कति भइदियो त? 90 भइदियो अरे she purchase. What is the actual margin भन्यो, will she face the margin call भनेको छ। Actual margin is equal to what? Actual margin is equal to what? Actual margin is equal to यसलाई एएमले डिनोट गरेको हुन्छ नगरेको हुन्छ, AM is equal to what? अनि will she face margin call भनेर फेरि थ्योरी सोध्यो, will she face margin call. ल हेर्नुहोस् है, अब यसलाई हामीले कसरी गर्छौँ त? अब हेर्नुहोस् है, तपाईँको क्वेसनमा के दियो भन्दा मेन्टेनेन्स मार्जिन 30% दियो, initial margin 50%, ending price P1 90 हो भने actual margin is equal to what भन्यो। अब मैले अघि नै भनिसकेँ तपाईँलाई, इनिसियल मार्जिन भनेको के हो त भन्दा आइएम भनेको के हो भन्दा इनिसियल मार्जिन भनेको initial equity upon initial assets हो, एसेट्स हो। आइएम भनेको initial equity upon initial assets हो। एक्चुअल मार्जिन भनेको पनि यही हो, इक्विटी अपन एसेट्स हो। तर अब सुरुमा तपाईँको ब्रोकेज फर्मले 50% इनिसियल मार्जिन राखेको अर्थ के हुन्छ भने तपाईँको लोन अपन एसेट्स अथवा इक्विटी अपन एसेट्स भने इक्विटी अपन एसेट्स भनेको 50% हुनुपर्छ, एसेट्समा 50% इक्विटी हुनुपर्छ भन्ने तपाईँको सुरुवातमा तपाईँको ब्रोकेज फर्मले तोकेको हो। तर के भइदिन्छ, लङ पोजिसनमा सेयरको मूल्य बढ्छ र बढेको मूल्यमा म बिक्री गर्छु भन्ने अपेक्षा गरिन्छ। तर यदि बढ्नुको सट्टा घट्यो भने त्यस्तो बेलामा के हुन्छ, एसेट्स चेन्ज हुन्छ। किनभने तपाईँको एसेट्स भनेको के हो भन्दा तपाईँले सेयरलाई होल्ड गर्ने हो र पछिको मूल्यमा बिक्री गर्ने हो। त्यो पछिको मूल्य जे आउँछ त्यो इन्टु एन भनेको तपाईँको एसेट्स हो। तर यस पछिको मूल्य तपाईँको घट्न गयो भने तपाईँको एसेट्स घट्न जान्छ। तर तपाईँले सुरुमा ब्रोकेज फर्ममा 50% क्यास बुझाउनु भयो P0 को र 50% तपाईँको लोन छ यो केसको लागि भने तपाईँको लोन भने फिक्स रहन्छ, यो डेप्टको एमाउन्ट छ यो फिक्स रहन्छ। तर सेयर प्राइसमा चेन्ज हुँदा एसेट चेन्ज हुने हुँदा इक्विटी स्वतः चेन्ज हुन्छ भने नयाँ इक्विटी डिभाइड बाई नयाँ एसेट्स भनेको एक्चुअल मार्जिन हो। New equity divide by new assets भनेको एक्चुअल मार्जिन हो। त्यस कारणले actual margin is equal to हामीले कसरी लेख्न सक्छौँ भने न्यू एसेट्स भनेको के हो त, एसेट्स भनेको एन इन्टु P1। हेर्नुहोस् है, एनवटा सेयर तपाईँले किन्नुभएको, यसको प्राइस अब इन्डिङ प्राइस कति हुन्छ त्यो भनेको तपाईँको एसेट्स हो, यतिमा तपाईँले बेच्ने हो। माइनस एसेट्स माइनस डेप्ट भनेको इक्विटी हुन्छ। एक्चुअल मार्जिन is equal मैले पहिला फर्मुला लेखेँ, इक्विटी अपन एसेट्स। ल हेर्नुहोस् है, इक्विटी अपन एसेट्स हो, किन इनिसियल मार्जिन भनेको इनिसियलको इक्विटी इनिसियल एसेट्स हो भने अब एक्चुअल मार्जिन भनेको नयाँ इक्विटी डिभाइड बाई नयाँ एसेट्स हो। अब इक्विटी भनेको के हो त भन्दा एसेट्स माइनस डेप्ट हो, एसेट्स माइनस डेप्ट हो, अपन तल एसेट्सको एसेट्स नै भयो। अब यसैलाई हामीले चाहिँ नि फर्मुलामा राखिदिउँ। हेर्नुहोस् है, एसेट्स भनेको के हो त भन्दा एन इन्टु P1 हो, एन इन्टु P1, एनवटा सेयर किन्नु भएको अनि इन्डिङ प्राइस कति हुन्छ त्यति बराबरमा तपाईँले बेच्ने हो, यो तपाईँको एसेट्स हो। माइनस ल्याबिलिटी भनेको N into P0 1 minus IM हो, 1 माइनस आइएम। ल हेर्नुहोस् है, N into P0 into IM बराबर तपाईँले क्यास बुझाउनु भने N into P0 1 minus IM भनेको तपाईँको डेप्ट हो। एसेट्स माइनस डेप्ट भनेको इक्विटी भयो, अपन एसेट्स भनेको के भयो त एन इन्टु P1। अब हेर्नुहोस्, यसलाई तपाईँले राखिदिनुहोस् फिगर। एन भनेको तपाईँले 100वटा सेयर किन्नुभएको इन्टु P1 अब कति भइदियो त 90 भइदियो, माइनस एन भनेको 100वटा सेयर इन्टु P0 भनेको 100 हो इन्टु 1 माइनस आइएम भनेको 0.50 initial margin divide by एन भनेको 100, 100 इन्टु P0 भनेको 90 गर्दा तपाईँको एक्चुअल मार्जिन अब कति आउन गयो त भन्दाखेरि एक्चुअल मार्जिन तपाईँको आयो यसरी 44.44%, 44%। अब हेर्नुहोस्, यो हामीले एक्चुअल मार्जिन निकालिसक्यौँ। एक्चुअल मार्जिन भनेको के हो त भन्दा इक्विटी अपन एसेट्स हो यो लङ पोजिसनको केसमा। ल हेर्नुहोस् है, अब एक्चुअल मार्जिन निकालिसकेपछि रिक्वायर्डमा फेरि सोध्यो will she face the margin call भनेको छ। अब मार्जिन कल फेस गर्ने कि नगर्ने भन्दा मैले यसअघि तपाईँलाई पार्ट 1 भिडियोमा भनिसकेको छु, पार्ट 2मा सर्ट पोजिसनमा पनि भनेको छु। मार्जिन कल हुन्छ कि हुँदैन भन्ने हामीले तिन तरिकाबाट हेर्न सक्छौँ। एउटा भनेको तपाईँको ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइसबाट हेर्न सक्छौँ, अर्को एक्चुअल मार्जिनबाट हेर्न सक्छौँ, अर्को एक्चुअल भ्यालुबाट हेर्न सक्छौँ। तिनवटा तरिकाबाट हेर्छौँ। ट्रिगर प्राइस भनेको पर सेयर मेथड हो, एक्चुअल मार्जिन भनेको पर्सेन्ट मेथड हो, एक्चुअल भ्यालु भनेको टोटल मेथडबाट हो। यो तिनवटा मेथडबाट हामीले हेर्न सक्छौँ। तर क्वेसनले यहाँ मेन्टेनेन्स मार्जिन 30% हो भनेको छ र एक्चुअल मार्जिन पनि सोधेको छ भने तपाईँले यहीँबाट डिसिसन दिन सक्नुहुन्छ। एक्चुअल मार्जिनलाई हामीले मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्ने हो। हेर्नुहोस् है, एक्चुअल मार्जिनबाट तपाईँले डिसिसन दिन सक्नुहुन्छ, त्यस्तै गरी ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइसबाट दिन सक्नुहुन्छ, एक्चुअल भ्यालुबाट दिन सक्नुहुन्छ। एक्चुअल मार्जिन दिनुहुन्छ मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्नुहोस्। ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइसबाट हो भने P1 भनेको इन्डिङ प्राइससँग कम्पेयर गर्नुहोस्। एक्चुअल भ्यालुबाट हो भने टोटल भ्यालुबाट, टोटल एसेट्सबाट सँग कम्पेयर गर्नुहोस्। यसरी कम्पेयर गर्न सकिन्छ। अब हामीले एक्चुअल मार्जिन हामीसित छ भनेपछि मेन्टेनेन्स मार्जिन क्वेसनमा दिएको छ। अब मेन्टेनेन्स मार्जिन भनेको के हो, मैले पार्ट 1 भिडियोमा भनेको छु, पार्ट 1 हेर्नु होला। अब मेन्टेनेन्स मार्जिन भनेको फेरि छोटो रूपमा भन्दाखेरि यस्तो मार्जिन हो, त्योभन्दा तल यसको एक्चुअल मार्जिन हुनु हुँदैन भनेको। 30% सम्म एक्चुअल मार्जिनलाई जान एलाउड छ। इनिसियल मार्जिन त तपाईँको 50% हो, तर त्योभन्दा तल कतिसम्म जान सक्छ त भन्दा 30% सम्म हुन सक्छ। लङ पोजिसनमा यदि सेयरको प्राइस घट्यो भने एक्चुअल मार्जिन घट्दै जान्छ, सेयर प्राइस बढ्यो भने एक्चुअल मार्जिन पनि बढ्दै जान्छ। अब यदि सेयर प्राइस घट्यो भने त्यस्तो बेला इन्भेस्टरलाई जोखिम त हुन्छ नै, सँगसँगै ब्रोकरलाई पनि आफ्नो डेप्ट डुब्ने चान्सेस हुन्छ। त्यस कारणले उसले एउटा मिनिमम लेभलको इक्विटी कायम राख भनेको हुन्छ, त्यो भनेको नै मेन्टेनेन्स मार्जिन हो। मेन्टेनेन्स मार्जिन 30% छ तर एक्चुअल मार्जिन 44% छ भने यस्तो बेलामा मेन्टेनेन्स मार्जिनसम्म एक्चुअल मार्जिन लाउन दिन सकिन्छ। यो बेलासम्म उसले मार्जिन कल गर्दैन। अथवा यदि एक्चुअल मार्जिन 30बाट तल 29 भइदिएको भए मार्जिन कल फेस गर्छ भनेर हामीले डिसिसन दिन सक्छौँ। त्यही कुरा हामीले लेख्छौँ, here actual margin is greater than maintenance margin, therefore she would not face margin call. ल, एक्चुअल मार्जिन मेन्टेनेन्स मार्जिन भन्दा तपाईँको बढी छ, जसले गर्दा उनले मार्जिन कल फेस गर्दिनन् भनेर हामीले यहाँ डिसिसन दिन सक्छौँ। यो रह्यो तपाईँको रिक्वायर्ड बी। अब यसै गरी मैले तपाईँलाई फेरि रिक्वायर्ड सीतर्फ लान चाहेँ। रिक्वायर्ड सीमा के भन्छ हेर्नुहोस् है। अब मैले यहाँ मेटिदिएँ। रिक्वायर्ड सीमा के भन्छ, सीमा के भने हेर्नुहोस्। Further assume that if the stock decline to 66.66 will she face the margin भनेको छ। फेरि एज्युम गर्नुहोस् सीमा, if new P1 is equal to rupees 66.6, will she face margin call, will she face margin call भन्यो, मार्जिन कल भनेर सोधेको छ तपाईँलाई। ल हेर्नुहोस् है, अब यसरी P1 यदि 66 हो भने मार्जिन कल फेस गर्ने कि नगर्ने भन्दाखेरि अब सँगसँगै क्वेसनले दिएको छ मेन्टेनेन्स मार्जिन 30% भने यहाँ पनि तपाईँले एक्चुअल मार्जिन निकालेर डिसिसन दिन सक्नुहुन्छ। ल, एक्चुअल मार्जिन निकालिदिउँ। Actual margin is equal to N into P1 minus N into P0 into IM भनेको तपाईँको डेप्ट। ल हेर्नुहोस् है, P0 1 minus IM, 1 minus IM। हेर्नुहोस् है, N into P1 भनेको assets, N into P0 1 minus IM भनेको डेप्ट divide by N into P1 भनेको तपाईँको एसेट्स गर्दाखेरि अब एन भनेको 100 सेयर्स, P1 तपाईँको 66.66 हो भने के भनेपछि 66.61 राख्नु पर्यो, माइनस एन भनेको 100, P0 भनेको 100, 1 माइनस आइएम भनेको 0.50 डिभाइड बाई एन भनेको 100 इन्टु P1 भनेको 66 गर्दाखेरि तपाईँको अब एक्चुअल मार्जिन तपाईँले यसलाई क्यालकुलेटरमा हान्नुहुन्छ भने तपाईँको आउन जान्छ 24.99%, 24.99%। अब मार्जिन कल फेस हुन्छ कि हुँदैन हेर्नुहोस् है। एक्चुअल मार्जिन भन्दा यहाँ के छ त? Actual margin is less than maintenance margin। हेर्नुहोस् है, मेन्टेनेन्स मार्जिन भन्दा एक्चुअल मार्जिन कम छ भनेको एक्चुअल मार्जिन 24.99% अनि मेन्टेनेन्स मार्जिन भनेको तपाईँको 30% गर्दाखेरि यस्तो बेलामा मार्जिन कल फेस हुन्छ। She face margin call because actual margin is less than maintenance margin भनेर तपाईँले यो रिक्वायर्ड सीमा पनि डिसिजन दिन सक्नुभयो। अब यसरी मैले फेरि अब यो रिक्वायर्ड सीबाट पनि अगाडि बढेँ। हेर्नुहोस् है, अब न्यू P1 हुँदाखेरि नयाँ एक्चुअल मार्जिन निकाल्यौँ, त्यो अनुसार उनले चाहिँ फेस गर्ने कि नगर्ने भन्ने कुरा हामीले निकालिसक्यौँ। एक्चुअल मार्जिन्सलाई हामीले कसरी मेन्टेनेन्स मार्जिन्ससँग कम्पेयर गर्छौँ भन्ने कुरा मैले बताइसकेँ। अब यसपछि रिक्वायर्ड डीमा at what price there will be margin call भनेको छ। हेर्नुहोस् है, डीमा margin call price, at what price there will be margin call, margin call price अथवा यसलाई हामीले ट्रिगर प्राइस पनि भन्छौँ। Trigger price is equal to what भनेको छ। मार्जिन कल फेस हुने प्राइस कुन हो त भनेर सोधेको छ। अब हेर्नुहोस्, margin call price is equal to long पोजिसनमा 1 minus IM divide by 1 minus MM into P0। यो फर्मुलाबाट हामी हेर्छौँ। 1 माइनस आइएम भनेको 0.50 divide by 1 minus MM भनेको 0.30। इनिसियल मार्जिन आइएम भनेको 50% छ, मेन्टेनेन्स मार्जिन 30% छ, P0 भनेको 100 छ, is equal to तपाईँको आउँछ रुपिज। यसलाई फर्मुलामा राख्नुहुन्छ भने टेबल क्यालकुलेटरमा हाल्नुहुन्छ भने 71.43%, 71.43 rupees, sorry percent भने मैले। ल हेर्नुहोस् है, अब यसको अर्थ के हुन्छ भन्दाखेरि सुरुमा सेयर किन्दा सेयरको मूल्य 100 थियो। अब लङ पोजिसन गर्नु भनेको के हो त भन्दा यसको प्राइस बढ्छ र बढेको मूल्यमा बेच्छु भन्ने हो। तर सेयर प्राइस घट्यो भने त्यो बेला इन्भेस्टरलाई जोखिम हुन्छ र सँगसँगै ब्रोकरलाई पनि डेप डुब्ने चान्स हुन्छ, जसले गर्दा एउटा निश्चित प्राइससम्म ब्रोकरले मार्जिन कल गर्दैन, तर मेन्टेनेन्स मार्जिन बराबरको जुन प्राइस हुन्छ त्योभन्दा प्राइस घट्न गयो भने त्यस्तो बेला मार्जिन कल गर्छ। ट्रिगर प्राइस अथवा मार्जिन कल प्राइस भनेको त्यस्तो कट अफ प्राइस हो जोभन्दा तल सेयरको प्राइस गयो भने त्यस्तो बेलामा ब्रोकरले तपाईँलाई मार्जिन कल गरेको हुन्छ, तपाईँले त्यस्तो बेलामा केही कोल्याट्रल जम्मा गर्नुपर्ने हुन्छ। अब त्यो प्राइस भनेको के हो त 71.43 हो भनेको सेयर प्राइस यदि 71.43 भन्दा कम छ भने मार्जिन कल हुन्छ, योभन्दा बढी छ भने मार्जिन कल फेस हुँदैन भन्ने कुरा यसले बताउँछ। र त्यस्तै अब यो पछि म फेरि यो प्राइसमा तपाईँले एक्चुअल मार्जिन निकाल्नु भयो भने ठ्याक्कै एक्चुअल मार्जिन निकाल्नु 30% हुन जान्छ। हेर्नुहोस् है, तपाईँ चेक गर्न सक्नुहुन्छ। यो ट्रिगर प्राइसबाट तपाईँले एक्चुअल मार्जिन निकाल्नु भने 30% हुन्छ अनि मेन्टेनेन्स मार्जिन पनि के हो त 30% नै हो। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ भन्दै म फेरि अब रिक्वायर्ड ईतिर गएँ। What is the rate of return on the stock if stock price is 120 after she purchase without margin? यदि मार्जिन बिना उनले सेयर किनेको हो र सेयरको प्राइस अब किनेपछि फेरि 120 भइदियो भने रिटर्न के हुन्छ भनेर सोध्यो भने चाहिँ अब रिटर्न अन क्यास बेसिस भयो। ल हेर्नुहोस् यो क्यास बेसिस हो, क्यास बेसिस यहाँ मार्जिन होइन भने क्यास बेसिस हो भने रिटर्न के भयो त भन्दा P1 minus P0 divide by P0। यहाँ कुनै डेभिडेन्टको कुरा गरेको छैन, डेभिडेन्ट भएको भए हामी डेभिडेन्ट पनि राख्थ्यौँ। भनेपछि 120 भयो सेयर प्राइस, 100मा किनेको डिभाइड बाई 100 गर्दा 20% भयो। हेर्नुहोस् है, क्यास बेसिसमा रिक्वायर्डमा क्यास बेसिसमा किनेको हो अथवा विदाउट मार्जिन हो भने रिटर्न भनेको कति हुँदो रहेछ 20% हुँदो रहेछ यदि सेयरको प्राइस बढेर 120 भएको छ भने। त्यस्तै गरी एफ नम्बरमा के सोध्यो त हेर्नुहोस्, what is the rate of return if stock price is 120 after she purchase on the margin भने फेरि if in and interest rate is 10%। यहाँ एफमा के भन्यो भने interest on loan, interest rate on loan I is equal to 10% हो भने rate of return is equal to what, is equal to what? P1 is equal to तपाईँले कति दियो त त्यही 120 नै दियो, 120। ल हेर्नुहोस् है, return is equal to rate of return is equal to के हो त भन्दा P1 minus P0 long पोजिसनमा plus D1 minus I1 divide by P0 into IM हो। ल हेर्नुहोस् है, यो लङ पोजिसनको रेट अफ रिटर्न P1 minus P0 plus D1 minus I1 divide by P0 into IM भनेको P0बाट P1 कतिको बढी छ, यो एउटा गेन हो, प्लस डिभिडेन्ड रेभेन्यू गेन हो, माइनस इन्ट्रेस्ट पेड गर्नुपर्छ। ब्रोकेजमा तपाईँले ब्रोकेजलाई तपाईँले जति लोन तिर्न बाँकी छ त्यसमा इन्ट्रेस्ट पे गर्नुपर्छ, डिभाइड बाई तपाईँको लगानी भनेको P0 into IM बराबर मात्रै तपाईँको लगानी हो। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ। भनेको 120 माइनस 100 P1 120 plus डीको कुरा गरेन 0 माइनस I तपाईँले वर्किङ नोटमा निकालिदिनुहोस्, P0 भनेको 100 इन्टु IM भनेको 0.50। अब वर्किङ नोटमा मैले आई निकालेँ, I equal to I केमा लाग्छ, इन डेप्टमा हो, भनेको डेप्ट भनेको के हो, एन इन्टु सरी एन राख्नु भएन, हामी पर सेयरमा छौँ यहाँ। P0 1 minus IM भनेको पर सेयर डेप्ट हो। हेर्नुहोस् है, हामीले यहाँ P1 पर सेयरको राखेका छौँ, P0 पनि पर सेयरको राखेका छौँ भने यहाँ पनि हामीले डेप्ट के गर्नु पऱ्यो, इन्ट्रेस्ट पनि पर सेयरको डेप्ट, पर सेयर बराबर कति डेप्ट हो त्यसको इन्ट्रेस्ट गर्नु पऱ्यो। P0 1 minus IM भनेको तपाईँको डेप्ट हो, P0 into IM cash बुझाउनुहुन्छ भने P0 1 minus IM डेप्ट हो, इन्टु इन्ट्रेस्ट रेट गर्नुहुन्छ भने तपाईँको ब्याज आउने भयो। P0 भनेको 100 into 1 minus 0.50 into 0.10, यो भनेको तपाईँको 100को 50% 50 इन्टु 0.10 गर्दाखेरि तपाईँको आरएस 5 रुपियाँ भयो, 5 रुपियाँ यहाँ आयो। गर्दाखेरि हेर्नुहोस् तपाईँको यो 120 माइनस 5 भनेको 15 डिभाइड बाई 50 कति हुन्छ, 15 डिभाइड बाई 50, क्यालकुलेटर हान्नै पर्ने भयो, म्याथमेटिक्सको टिचरहरू भए गरिहाल्नुहुन्छ। डिभाइड बाई 50 कता गयो, 20 15 डिभाइड बाई 50, 30% हेर्नुहोस् है, 30%। ल अब हेर्नुहोस्, यो हामीले मार्जिन बेसिस हो भने रिटर्न निकाल्यो जुन 30%, अनि रिक्वायर्ड जीमा तपाईँले explain why the rate of return under margin is different from the without margin. यहाँ भनेको के भने विदाउट मार्जिनमा हामीले रेट अफ रिटर्न निकाल्यौँ जुन रिक्वायर्ड ईमा रिटर्न अन क्यास बेसिस भनेको तपाईँको कति थियो 20%, अनि मार्जिन बेसिसमा रिटर्न कति छ त 30%। फिगर त्यही हो, सेयर प्राइस 100बाट 120 नै भएको हो, तर क्यास बेसिसमा किन्दा रेट अफ रिटर्न 20% छ भने मार्जिन बेसिसमा किन्दा तपाईँको रेट अफ रिटर्न 30% छ। यस्तो डिफरेन्स किन आयो त भन्दाखेरि यसको थ्योरी कुराहरू जान्नु पर्यो। अब यहाँ के भएछ फिगर हेर्नुहोस् त, यहाँ तपाईँको इन्भेस्टमेन्ट एमाउन्ट कति छ, 100 छ, फुल एमाउन्ट सेयर प्राइस जति हो त्यति नै तपाईँले लगानी गर्नु परेको छ। तर यहाँ के छ तपाईँको लगानी P0 into IM बराबर भनेको 50% तपाईँले इन्भेस्ट गर्नुभएको छ सुरुमा भने बाँकी डेप्ट फाइनेन्सिङ गर्नुभएको छ। भन्नुको अर्थ लिभरेजको बेनिफिट छ यहाँ, लिभरेज बेनिफिटको कारणले तपाईँको यो मार्जिन बढी आएको हो। त्यस्तै गरी अर्को के भन्न सक्नुहुन्छ, अर्को तरिकाले के भन्न सक्नुहुन्छ भने तपाईँले 10% इन्ट्रेस्ट रेट हो, इन्ट्रेस्ट रेट 10% हो भनेको 10%मा फाइनेन्सिङ गरेर 20% कमाउन सक्छ यसले। त्यसले गर्दा पनि 10%, किनभने यसको रेट अफ रिटर्न 20% छ तर इन्ट्रेस्ट रेट कति भयो 10% भनेको 10%मा फाइनेन्सिङ गरेर 20% कमाउन सक्छ, जसले गर्दा यो मार्जिन पर्चेजमा, मार्जिन ट्रेडिङमा तपाईँको रेट अफ रिटर्न क्यास बेसिसमा भन्दा बढी हुन गएको हो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यसरी मैले आज तपाईँहरूको बिचमा एउटा सानो भिडियो मार्जिन पर्चेज लङ पोजिसनको बारेमा तपाईँहरूमा प्रस्तुत गरेँ। मार्जिन पर्चेज र मार्जिन सेलका हिसाबहरू तपाईँले राम्रोसँग यसका टर्म्सहरू बुझ्नुभयो, मेरो पार्ट 1 पार्ट 2 भिडियो राम्रोसँग हेरेर अध्ययन गर्नुभयो राम्रोसँग भने तपाईँ यो हिसाबहरू सजिलैसँग गर्न सक्नुहुन्छ भन्दै मैले यो सानो भिडियो यहाँ प्रस्तुत गरेँ। तपाईँहरूबाट लाइक कमेन्टको अपेक्षा गर्दछु। मोबाइलबाट यदि तपाईँले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा हाम्रो भिडियोमा कमेन्ट गर्नको लागि तपाईँले मोबाइलमा प्ले भइरहेको भिडियो प्ले भइरहँदा तपाईँ तल स्क्रोल गर्नुहोस्। स्क्रोल गरिसकेपछि तल कमेन्ट्स भनेर देखाएको हुन्छ, त्यहाँ कसैले कमेन्ट गरिसकेको छ भने सङ्ख्या पनि देखाउँछ, त्यहाँ क्लिक गर्नुहोस्, एड पब्लिक कमेन्ट आउँछ अनि टाइप गर्नुहोस्, सेन्ड गरिदिनुहोस्, तपाईँको कमेन्ट आउँछ भन्दै लाइक सेयर गर्न र बढीभन्दा बढी विद्यार्थीहरूको बिचमा पुर्याउन यहाँहरूले अवश्य पनि प्रयास गरिरहनु भएको छ। धेरै साथीहरूले अझै बढी गर्नुहोला भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।